यसमा के भन्यो? स्ट्यान्डर्ड आउटपुट कति दियो हेर्नुहोस् त। स्ट्यान्डर्ड कति हो स्ट्यान्डर्ड आउटपुट युनिट, अनि एक्चुअल आउटपुट कति हो? पिस रेट नर्मल, भाइ गफ नगर्नुहोस् न। ल सुन्नुहोस् है, तिनवटा इन्फर्मेसन दियो। Total wage under Taylor's differential piece rate system, कोही पनि गफ नगर्ने। स्ट्यान्डर्ड भनेको हाम्रो नियम, कति प्रोडक्सन गर्नुपर्ने हो स्ट्यान्डर्ड। यहाँ हेर्नुहोस् त, स्ट्यान्डर्ड भनेको कति प्रोडक्सन गर्नुपर्ने हो? 1000। तर एक्चुअलमा कति प्रोडक्सन गर्यो? 1200। त्यही भएर यो कसको फर्मुला भनेको छ हामीलाई? टेलर्स डिफरेन्सियल पिस रेट सिस्टमको। टोटल वेज अन्डर के? Taylor's differential piece rate system. ल हेर्नुहोस् यहाँ, अब total wage is equal to output units into high piece rate. म यहीँबाट फर्मुला बुझाउँछु है टेलर्सको, सुन्नुहोस्। स्ट्यान्डर्डभन्दा बढी र स्ट्यान्डर्डसँग इक्वल्ली प्रोडक्सन गर्यो भने output unit into high piece rate, स्ट्यान्डर्डभन्दा कम प्रोडक्सन गर्यो भने लो पिस रेट। के अरे हेर्नुहोस् त, आउटपुट युनिट आउटपुट युनिटै हुने भयो। स्ट्यान्डर्ड र स्ट्यान्डर्डभन्दा बढी प्रोडक्सन गर्यो भने हाई पिस रेट, कम प्रोडक्सन गर्यो भने लो पिस रेट। अहिले यहाँ स्ट्यान्डर्डभन्दा बढी प्रोडक्सन गर्यो कि लो प्रोडक्सन गर्यो? बढी। स्ट्यान्डर्ड कति उत्पादन गर्नुपर्ने? 1000। कति उत्पादन गर्यो? 1200। अब हाई पिस रेट वेयरमा अलि तलपट्टि गएर where high piece rate normal piece रेटको कति पर्सेन्ट? नर्मल पिस रेटको 120%। हाई भनेको 120%, लो भनेको 80%। नर्मल पिस रेट कति छ? 20। 20को 120% कति आउँछ? रुपिस 24। ल कति आउँछ एन्सर हेर्नुहोस् त, 28,000। कति सजिलो छ है, ध्यान दिनुहोस् है। टेलर्स डिफरेन्सियल पिस वेज सिस्टममा तिनवटा फर्मुला क्लियर। स्ट्यान्डर्डभन्दा बढी, स्ट्यान्डर्डसँग बराबर, स्ट्यान्डर्डभन्दा कम। कम अगाडि आउटपुट युनिटै हुन्छ। स्ट्यान्डर्ड र स्ट्यान्डर्डभन्दा बढीमा हाई पिस रेट, स्ट्यान्डर्डभन्दा कममा के? Low piece rate. High piece rate भनेको 120% of normal piece rate, low piece rate भनेको 80% अफ नर्मल पिस रेट।